साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई सुरक्षा निकाय सारथी युट्युब च्यानलमा। आज म नेपाल प्रहरी जवान पदको लिखित परीक्षाको पाठ्यक्रमसँगै क्वेसन मोडेल उत्तरसहित लिएर आएको छु। प्रहरी जवान पदको लागि 100 पूर्णाङ्कको प्रश्नपत्र हुनेछ भने पास हुनको लागि हजुरहरूले 40 अङ्क ल्याउनै पर्ने हुन्छ। समय अवधि 2 घण्टा मात्रै रहेको छ। यसमा जम्मा 4वटा खण्डहरू रहेका छन्। खण्ड कमा नेपालीबाट 20 अङ्कको क्वेसन सोधिनेछन्। 1 नम्बरमा नेपाली लेखन रहेको छ। नेपाली लेखनबाट लामो उत्तर भनेर भनिएको छ। दुईवटा प्रश्न 5 अङ्कको रहनेछन्। कमा नेपालको राष्ट्रिय गान लेख्नु भनेर सोध्नेछ। साथीहरू, यसमा शुद्ध तरिकाले लेख्न सक्नुभयो भने पुरै मार्क्स पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी ख र गमा निबन्ध लेखन तथा चिठी वा निवेदन लेखन भनेर भनिएको छ। निबन्ध लेखनमा शुद्ध गरी 100 शब्द नघटाई लेख्नुभयो भने राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ भने चिठी वा निवेदन लेखनमा खामको नमुना बनाउन नबिर्सिनुहोला। त्यसै गरी 2 नम्बरमा नेपाली व्याकरण रहेको छ, जसबाट छोटो उत्तरहरू सोध्नेछन्। 5वटा प्रश्न 2-2 अङ्कको रहेका छन्। क नम्बरमा नेपाली व्याकरणबाट सामान्य नाम, सर्वनाम, करण, अकरण र लिङ्ग परिवर्तनबाट सोध्नेछ। र खमा शब्दार्थ भनेर भनिएको छ। प्रचलित नेपाली शब्दको अर्थ लेख्नुहोस् भनेर यसबाट क्वेसन सोध्छ। गमा वाक्यमा प्रयोग, प्रचलित शब्दको वाक्यमा प्रयोग भनेर भनिएको छ। यसमा सामान्य शब्दहरू दिएको हुन्छ, त्यसलाई सामान्य वाक्यमा प्रयोग गर्नुहोला। त्यसै गरी घमा विपरीतार्थक शब्द भनेर भनिएको छ। यसमा चाहिँ उल्टो अर्थ आउने शब्द लेख्नुपर्ने हुन्छ। गमा शुद्ध लेखन भनिएको छ। यसमा हजुरहरूले शुद्धसँग दिएको वाक्यलाई शुद्धसँग लेख्नुपर्ने हुन्छ। अशुद्ध गरी लेखिएको सामान्य किसिमको वाक्यलाई शुद्ध गरी लेख्ने भनेर भनिएको छ। त्यसै गरी खण्ड खमा अङ्ग्रेजी रहेको छ। अङ्ग्रेजीबाट 15 अङ्कको प्रश्नहरू सोधिनेछन्। 1 नम्बरमा basic skill and knowledge in English भनेर भनिएको छ। यसबाट 5 प्रश्न 3 अङ्कको सोधिनेछन्। एमा translation English to Nepali and Nepali to English भनिएको छ। यसमा सिम्पल सेन्टेन्स, सिम्पल प्रेजेन्ट टेन्समा 3 2 वर्ड्समा सोधिनेछ। त्यसै गरी बीमा वर्ड मिनिङ भनेर भनिएको छ। यसमा शब्दको अर्थ लेख्नुपर्ने हुन्छ। त्यसै गरी सीमा match different words according to their suitable words or groups भनेर भनिएको छ। यो चाहिँ म्याच the following हो। पछाडि क्वेसन मोडेलमा म देखाउने नै छु। डीमा spelling writing 2 to 3 digit numbers भनेर भनिएको छ। यसमा हजुरहरूले 2 देखि 3 डिजिटको नम्बर दिनेछ र त्यसको स्पेलिङ लेख्नुपर्ने हुन्छ। ईमा सिङ्गुलर अर प्लुरल भनेर भनिएको छ। सिम्पल वर्डहरू दिएको हुन्छ, त्यसको सिङ्गुलर अथवा प्लुरलमा हजुरले चेन्ज गर्नुपर्ने हुन्छ। त्यसै गरी खण्ड गमा गणित रहेको छ। यसबाट हजुरहरूलाई 25 अङ्कको प्रश्नहरू सोधिनेछन्। गणितको प्रथम खण्डमा 5 प्रश्न 3 अङ्कको हुनेछ। यसमा हजुरहरूलाई सामान्य जोड घटाउ ठाडो तेर्सो 3 अङ्कसम्मको, गुणन भाग 2 अङ्कसम्मको, अङ्क र अक्षरमा लेखन 4 अङ्कसम्मको सोधिनेछ। त्यसै गरी गणितको द्वितीय खण्डमा 5वटा प्रश्न हुनेछन्, 2 अङ्कका रहनेछन्। कमा सरलीकरण, यो चाहिँ सिम्प्लिफिकेसन भन्छ। जोड घटाउ गुणन र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको सरल भनेर भनिएको छ। खमा गणितीय शाब्दिक समस्या भनेर भनिएको छ। जोड घटाउ गुणन र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय शाब्दिक समस्या भनेर भनिएको छ। यो चाहिँ एकदमै सजिलो हुन्छ, हाम्रो डेली लाइफमा प्रयोग हुने कुरा नै हो। त्यसै गरी खण्ड घमा सामान्य ज्ञान, सेवा सम्बन्धी तथा बौद्धिक परीक्षणबाट प्रश्नहरू सोधिनेछन्। यसबाट जम्मा 40वटा प्रश्नहरू सोधिनेछन्। एउटा प्रश्नको उत्तर बराबर 1 अङ्क प्राप्त गर्न सक्नुहुन्छ र यदि हजुरहरूको एक प्रश्न गलत भएमा सो प्रश्नको 20% मार्क्स कट्टा गरिनेछ। सामान्य ज्ञानबाट 20वटा प्रश्नहरू सोधिनेछन्। यसबाट नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी, नेपालको भूगोल सम्बन्धी सामान्य जानकारी, नेपालमा प्रचलित धर्म, संस्कृति, जात जाति, जनसङ्ख्या, भाषाबाट सोधिनेछ भने नेपालको वर्तमान संविधानबाट जारी मिति, भाग धारा र अनुसूची सङ्ख्या जस्ता प्रश्नहरू सोधिनेछन्। त्यसैगरी नेपाल प्रहरी सम्बन्धी सामान्य जानकारी र बौद्धिक परीक्षणबाट 10-10 प्रश्नहरू सोधिनेछन्। यो चाहिँ क्वेसन मोडेल हो। हजुरहरूलाई यस्तै तरिकाले क्वेसनहरू, यस्तै यस्तै क्वेसनहरू सोध्नेछ। एकपटक राम्रोसँग हेर्नुहोला। खण्ड क नेपाली 20 अङ्क, प्रश्नको उत्तर दिनुहोस् भनेर भनिएको छ। कमा नेपालको राष्ट्रिय गान लेख्नुहोस्, यो भइहाल्यो। त्यसै गरी खमा तपाईँका गाउँ वा टोलमा हिजो आज चोरीका घटना बढिरहेको सन्दर्भमा प्रहरी गस्ती बढाइदिनु हुन भनी नजिकको प्रहरी कार्यालयलाई सम्बोधन गरी निवेदन लेख्नुहोस्। आफ्नो नाम ठेगानाको स्थानमा ए लेख्नुहोस् भनेर भनिएको छ। यसमा हजुरहरूले खामको नमुना बनाउन नबिर्सिनुहोला र आफ्नो नाम ठेगानाको स्थानमा ए लेख्नुहोस् भनेर भनिएको छ। हजुरहरूले आफ्नो नामको सट्टा र ठेगानाको सट्टा ए नै लेख्नुहोला। यदि आफ्नो नाम वा ठेगाना वा अन्य कुनै कुरा लेख्नुभयो भने मार्क्स कट्टा हुनेछ। आफ्नो नाम वा ठेगाना जे लेख्ने भनिएको छ त्यही लेख्नुहोला। त्यसै गरी 2 नम्बरमा उत्तर लेख्नुहोस् भनेर भनिएको छ। कमा नाम वा सर्वनाम छुट्याउनुहोस्। पुस्तक नाम भइहाल्यो, हामी सर्वनाम। लिङ्ग परिवर्तन गर्नुहोस्, बाख्राको बोका, लोग्नेको स्वास्नी। विपरीत शब्द लेख्नुहोस् भनेको छ। दुर्गमको सुगम, राम्रोको नराम्रो। वाक्य बनाउनुहोस् भनेको छ। पुस्तकको यसलाई सामान्य वाक्यमा प्रयोग गर्नुहोला, जस्तै पुस्तक पढे ज्ञान बढ्छ भनेर यस्तै अरू सामान्य वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी बिक्रीलाई वाक्यमा प्रयोग गर्दा मैले पुराना पुस्तकहरू बिक्री गरेर नयाँ पुस्तक किने भनेर लेख्न सक्नुहुन्छ। वाक्यमा प्रयोग गर्दा सकेसम्म अर्थ खुल्ने गरी प्रयोग गर्नुभयो भने अझ बढी मार्क्स पाउने सम्भावना हुन्छ। त्यसै गरी करण वा अकरण परिवर्तन गर्नुहोस् भनिएको छ। तिनीहरू खाना खान्छन्, यसको अकरण तिनीहरू खाना खाँदैनन् र म घर जान्नको म घर जान्छु बनाउन सक्नुहुन्छ। शब्दको अर्थ लेख्नुहोस् भनेर भनिएको छ। प्राचीन भन्नाले पुरानो भइहाल्यो, भकुन्डो भनेको बल, फुटबल। त्यसै गरी शुद्ध गरी लेख्नुहोस् भनेर भनिएको छ। दिएको वाक्यलाई शुद्धसँग लेख्नुपर्ने हुन्छ। नेपालीबाट यस्तै सामान्य प्रश्नहरू सोध्छन्। त्यसपछि खण्ड खमा अङ्ग्रेजी रहेको छ। यसबाट 15 अङ्कको सोधिनेछन्। ट्रान्सलेट the following भनेर भनिएको छ। नेपाल सुन्दर छ, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा नेपाल is beautiful भन्न सकिन्छ। त्यसै गरी I read in class 9 नेपालीमा उल्था गर्नुहोस् भनेको छ। यसको सही उत्तर म कक्षा 9मा पढ्छु हुन्छ। I can play football नेपालीमा उल्था गर्नुहोस् भनिएको छ। म फुटबल खेल्न सक्छु। त्यसै गरी क्वेसन नम्बर 2मा write the spelling of the given number भनिएको छ। 21लाई 21 लेख्नुहोला, 50लाई 50, 110लाई 110। त्यसै गरी क्वेसन 3मा write the meaning of the following words in Nepali भनेको छ। पुलिसको नेपाली मिनिङ प्रहरी, गेमको खेल, मनीको पैसा हुन्छ। Question 4 match the words with their meanings भनिएको छ। नेपाल देश हो, नेपालको कन्ट्री, टी सुगर, टी चिया चिनीसँग मिल्दोजुल्दो छ। त्यसै गरी वाटर ट्याप पानी धाराबाट निस्किन्छ। क्वेसन नम्बर 5मा change singular to plural or plural to singular भनिएको छ। बुकको बुक्स, म्यानको मेन, ह्यान्डको ह्यान्ड्स हुन्छ। त्यसै गरी अब खण्ड ग गणितमा जाउँ। गणितबाट 25 अङ्कको क्वेसन सोधिन्छ। कमा हल गर्नुहोस् भनिएको छ। क को अमा जोड गर छ, दुईवटा प्रश्न सोधिएको छ। 1.5 1.5 गरेर 3 अङ्कको रहेको छ। 36 प्लस 27 जोड्दा 6 प्लस 7 13को 3 क्यारी ओभर 1 जाने भयो, 3 3 6 भएर 63 हुन्छ। त्यसै गरी 904 र 394 जोड्दा 1298 हुन्छ। 37बाट 28 घटाउँदा 9 र 379बाट 285 घटाउँदा 94 हुन्छ। त्यसै गरी 87लाई 20ले गुणन गर्दा 1740 आउँछ भने 25लाई 9ले गुणन गर्दा 225 आउँछ।
त्यसैगरी 96लाई 3ले भागा गर्दा 32 आउँछ र 88लाई 11ले भागा गर्दा 8 आउँछ। तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस् भनिएको छ। कमा 3979 र खमा 564। त्यसैगरी द्वितीय खण्डमा हल गर्नुहोस् भनिएको छ। अको उत्तर 3 आउँछ। आमा हरिले बजारबाट एउटा कलमलाई 50 रुपैयाँ र कापीलाई 35 रुपैयाँमा किन्यो भने उसले जम्मा कति रुपैयाँको सामान किन्यो भनिएको छ। 50 र 35 जोड्दा 85 हुन्छ। करणले एउटा साइकल रु 1500मा किनी हरिलाई 1200मा बेच्यो भने उसलाई कति रुपैयाँ घाटा भयो भनिएको छ। 1500मा किनेको साइकल 1200मा बेच्दा 300 घाटा भइ नै हाल्छ। त्यसै गरी 1 किलो सुन्तलाको मूल्य 80 पर्छ भने 5 किलो सुन्तलाको मूल्य कति पर्ला भनिएको छ। 80 इन्टु 5 गर्दा 400 हुन जान्छ। 2 किलो चामलको मूल्य 320 पर्छ भने 1 किलो चामलको मूल्य कति पर्दछ भनिएको छ। 220 भागा 2 गर्दा 1 किलोको 110 हुन जान्छ। त्यसैगरी खण्ड घमा सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण रहेको छ। सामान्य ज्ञानबाट 20 प्रश्न सोधिनेछन्। प्रश्न नम्बर 1, नेपालको वर्तमान राष्ट्रिय गानको सङ्गीतकार को हुन्? यसको सही उत्तर अमर गुरुङ रहेको छ। 2 नम्बर, गौतम बुद्धको जन्मस्थल कहाँ हो? यसको सही उत्तर कपिलवस्तु रहेको छ। 2072 साल वैशाख 12 गतेको महाभूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? यसको सही उत्तर गोर्खा रहेको छ। नेपालको संविधानमा कति प्रदेशको सङ्घीय संरचनाको व्यवस्था छ? यसको सही उत्तर 7 रहेको छ। प्रसिद्ध राराताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर मुगु रहेको छ। तलका मध्ये नेपालसँग सिमाना नजोडिएको देश कुन हो? यसको सही उत्तर भुटान रहेको छ। नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर मोहन शमशेर रहेको छ। काठमाडौँ उपत्यकाको स्थापना कसले गरेका हुन्? यसको सही उत्तर मञ्जुश्री रहेको छ। न्याय नपाए गोर्खा जानु कसको भनाइ हो? यसको सही उत्तर राम शाह रहेको छ। नेपालको वर्तमान संविधानमा कति भाग र कति धारा रहेको छ? यसको सही उत्तर 35 भाग 308 धारा रहेका छन्। क्षेत्रफलको हिसाबले नेपालको ठुलो जिल्ला कुन हो? यसको सही उत्तर डोल्पा रहेको छ। कर्णाली अञ्चलमा कति जिल्लाहरू छन्? यसको सही उत्तर 4 रहेको छ। नेपालको अग्लो हिम शिखर कुन हो? यसको सही उत्तर सगरमाथा रहेको छ। नेपालको कुल क्षेत्रफल कति छ? यसको सही उत्तर 1,47,181 वर्ग किलोमिटर रहेको छ। प्रहरी दिवस कहिले पर्दछ? यसको सही उत्तर असोज मसान्त। त्यसैगरी प्रश्न नम्बर 16, शाहवंशीय अन्तिम राजा को थिए? यसको सही उत्तर ज्ञानेन्द्र शाह। विमल घरती मगर कुन खेलसँग सम्बन्धित छन्? फुटबल। नेपालमा कति प्रकारको हावापानी पाइन्छ? 5। तलका मध्ये संरक्षित पन्छी कुन होइन? काग होइन। बहुमूल्य जडीबुटी यार्सागुम्बा नेपालको कुन भागमा पाइन्छ? हिमाली भागमा। त्यसैगरी प्रहरी सेवाबाट 10वटा प्रश्नहरू सोधिएको छन्। प्रश्न नम्बर 1, प्रहरी जवान जनपद पदमा भर्ना हुन न्यूनतम कति वर्षको उमेर हुनुपर्दछ? यसको सही उत्तर 18 वर्ष। प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा पुग्दछ? यसको सही उत्तर प्रहरी हवलदार। प्रहरी प्रधान कार्यालय कुन ठाउँमा पर्दछ? यसको सही उत्तर काठमाडौँ नक्साल। ट्राफिक लाइट रातो बल्दा सवारी चालकले के गर्नुपर्दछ? यसको सही उत्तर रोक्नु पर्दछ। जेब्रा क्रसिङ भन्नाले के बुझ्नुहुन्छ? यसको सही उत्तर पैदल यात्रीले बाटो काट्ने ठाउँ। खुकुरी डन्डा क्रसमाथि एक तारा प्रहरीको कुन दर्जा हो? यसको सही उत्तर प्रहरी नायब उपरीक्षक डिएसपी। प्रहरी जवानले कुन कार्यालयमा काम गर्नुपर्दछ? यसको सही उत्तर माथिका सबै। तलको मध्ये कुन चाहिँ प्रहरी आचरणभित्र पर्दैन? यसको सही उत्तर जनतासँग अन्तर्क्रिया गर्न नपाइने। नेपाल प्रहरीमा श्रेणीविहीन पद भन्नाले कुन पदलाई जनाउँदछ? यसको सही उत्तर प्रहरी कार्यालय सहयोगी। त्यसैगरी नेपाल प्रहरीमा कति किसिमका विधाहरू पाइने प्रावधान छ? यसको सही उत्तर 8 रहेको छ।
बौद्धिक परीक्षण आइक्यूबाट पनि 10वटा प्रश्नहरू सोधिने गर्दछन्। प्रश्न नम्बर 1 मा समूहमा नमिल्ने छुट्याउनुहोस् भनिएको छ। अप्सनहरू कलम, कापी, मसी र पानी। यसको सही उत्तर रहेको छ पानी। पानी चाहिँ यीमध्ये समूहमा मिल्दैन। उत्तर दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा हुन्छ भनिएको छ। यसको सही उत्तर पश्चिम दिशा। यदि घरलाई वन भनिन्छ, वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्दछ? यसको सही उत्तर वन। प्रश्न नम्बर 4, 3 5 7 डट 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 खाली ठाउँ भर भनिएको छ। यसमा 3 पछि 2ले बढेको छ, 5 पछि 2ले बढेको छ, 7 पछि 2ले बढ्दा सही उत्तर 9 हुन जान्छ। प्रश्न नम्बर 5, क्याटलाई 3120ले जनाइन्छ भने ब्यागलाई कतिले जनाइन्छ? यसको सही उत्तर 217। प्रश्न नम्बर 6, उत्तरतिर फर्केर चरिरहेको गाईको पुच्छर कतातिर फर्केको हुन्छ? यसको सही उत्तर भुइँतिर। प्रश्न नम्बर 7, रामको घरबाट श्यामको घर जान 4 किलोमिटर टाढा छ भने श्यामको घरबाट रामको घर जान कति टाढा होला? यसको सही उत्तर 4 किलोमिटर नै हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, मोरङको विराटनगर जस्तै कास्कीको के हुन्छ? यसको सही उत्तर पोखरा। हात्तीको तबेला हुन्छ भने गाईको के हुन्छ? यसको सही उत्तर गोठ। कुनै लहरमा हरि अगाडि र पछाडि दुवैतर्फबाट 9औं स्थानमा रहेछ भने त्यस लहरमा जम्मा कतिजना मानिस थिए? यसको सही उत्तर 17 जना। साथीहरू, आजलाई यति नै। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। फेरि पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।